के हो तिम्रो नाम, परिचय पाऊँ न। अब मैले एक्जामै दिन पाउँदिनँ कि किन भन्नु न।
अब उसँग सिक्छु, म उत्सवसँग सिक्छु भनेर।
हो, अब हाम्रो डेली भ्लग्स आउँछ हो।
डेली आउन सक्छ।
सो हाम्रो यता हेरेर सबैजना प्रिपेयर गर्दैछन् है, बनाइदिनु भयो, thank you so much है।
How to start a motorbike?
Without petrol हो। So alright everyone, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Utsav आज स्ट्रमीसँग बोर्ड एक्जाम दिने हिँड्यो। मेरो त टाइटलै के के हुन्छ हुन्छ है, हाँसो लाग्छ आफूलाई घरिघरि। मेरो थर्ड इयरको मेरो बोर्ड एक्जाम्स छ है। अहिले म खास गरी फोर्थ इयर हुनुपर्ने हो, मैले एक वर्ष ग्याप इयर राखेँ कि विदेश जाने चक्कर के के भनेर गरिनँ पनि पछि अहिले म लास्ट इयर हुनुपर्ने हो होइन, तर त्यही पनि ठिकै छ। अब यसपछि एक वर्ष बाँकी हुन्छ मेरो पढाइ सकिन, त्यसपछि म मास्टर्सको लागि सोचौँला के गर्ने भनेर। अहिले चाहिँ थर्ड इयर हाम्रो बोर्ड एक्जाम्स छ। एक्जाम 1 बजेदेखि छ बिहानै। फेरि हिजो एउटा सेन्टर थियो सिद्धार्थ वनस्थली भन्ने थियो, अहिले फेरि नयाँ सेन्टर भएछ, खोइ के छ यार नामै बिर्सेँ, अब त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। अनि अहिले 11 बजिरहेको छ, एक्जाम्स छ 1 बजे, कलङ्की पुग्नु पर्ने छ, त्यही भएर अलिक चाँडो चाँडो निस्केको। हाम्रो यस्तै 13 दिन जति छ अब एक्जाम ग्याप राख्दै है। शनिबारको दिन पनि एक्जाम्स छ यार, कस्तो स्याड लाइफ छ यार मेरो, गाह्रो छ गाह्रो। त्यसपछि त्यही हो, I'm in my Suzuki V-Strom 250 SX and C Strommy. त्यही एक्जामले गरेर अड्केर बसेको हो, नत्र मैले ब्याक टु ब्याक ट्राभलिङले एकदमै पेलिरहेको थिएँ। झ्याप्प एक्जामको रुटिन आइदिइहाल्यो। अब यो म त टियु एफिलिएटेड हो नि त नि, अनि कहिले रुटिन पब्लिस गर्छन् गर्छन् हौ, गाह्रो छ नेपालमा पढ्न पनि। धन्न पढाइ सकिन आँटिसक्यो यार मेरो केटा हो, एक वर्ष बाँकी हुन्छ पढाइ सकिन। त्यसपछि दादा पनि कालो टोपी उडाउँछ। So I'm in my Strommy new helmet. स्ट्रमीलाई धोको कि अघि फोहोर थियो, मलाई फेरि एक्जाम होस् 5 मिनट ढिलो जान्छु। बाइक चाहिँ तर चिटिक्क पारेर हिँड्न मन लाग्छ क्या मलाई। यहाँबाट मलाई जानु छ अब कालो पुल, कालो पुलमा मेरो क्लासमेट आएको छ है, उसँग म जान्छु। हाम्रो सेन्टर कहाँ परेको छ। अनि उसले 11 बजे आऊ नत्र म कुर्दिनँ भन्दै थियो। यस्तो कुराहरू नि हुन्छ, कुर्नुपर्छ है साथीलाई भनेर। अब कुर्छ कि नै हेरौँ होइन। मैले चिनेको उसलाई मात्रै यो कलेज पढेदेखि अरू कसैलाई चिन्दिनँ यार। कलेज लाइफै यस्तो हुन्छ भने म त झन् 11 12 पढ्ने बेला त मलाई अगाडिको बेन्चमा को बसिरहेको छ त्यो पनि थाहा हुँदैन थियो। अब स्कुल लाइफमा त एक एकजना थाहा हुन्छ नि त नि को के हो भनेर, सबैसँग कम्युनिकेसन राखिन्छ होइन। कलेज लाइफमा त थाहा नै हुन्न के। मैले त यही ब्याचलर्समा त 3 वर्ष त्यो एउटा मान्छे मात्रै चिने होला, अरू त मैले चिन्दै चिन्दिनँ कलेजको को हो, कहाँ हो, कस्तो हो, कुन इयर हो। अनि हाम्रो निशान्त छ, निशान्त चाहिँ फेरि अर्को उसको फकल्टी नै अर्को छ के। आज चाहिँ हाम्रो कम्पलसरी इङ्ग्लिसको एक्जाम हो होइन। मलाई फेरि पढेर गयो भने फेल हुन्छ के, चिलमा जानुपर्छ केटा हो, चिलमा एक्जाम दिनुपर्छ। यो हाम्रो ब्याचलर्स लाइफ। मैले भ्लग त बनाउनु हुँदैन थियो, त्यही पनि बोर्ड एक्जाम होइन, exams going to give my exam in my Strommy. Memorable day हो नि त नि। अबको 10 वर्षपछि हेर्दाखेरि आफ्नो छोराछोरी भएन हेर यसरी जान्थ्यो है तिम्रो dad, he was so chill guy भनेर। अब त्यहाँ एक्जाम हलमा जान्छु, मोबाइलहरू त केही पनि हुलाउन दिनुहुन्न, सो that म मेरो मोबाइल्स गोप्रो चाहिँ ब्यागमा राख्छु अनि ब्याग चाहिँ सेफ साइड एक ठाउँमा राख्न दिन्छु म कतै, नत्र फेरि हाइज्याक भयो भने त टेन्सन हुन्छ नि त नि फेरि गोप्रोहरू त। सो त्यही अब म उसलाई भेट्छु अनि त्यसपछि जान्छु आजको एक्जाम भ्लग। त्यही फेरि सोच्नु होला एक्जाम भ्लगमा मोबाइल लगेर भित्रै फेरि भ्लग बनाउँदै बस्छ भनेर, त्यस्तो खालको भ्लग चाहिँ होइन है, धेरै सोचिदिनुहुन्छ होइन। Just an exam vlog with going to give my exams with V-Strom. भन्नाले योपालि एक्जाम 1 बजे राखिदिएको छ यार दिउँसोको, बिहानै भएको भए त अर्को तनाव हुन्थ्यो यार कलङ्की पुग्ने। यहाँबाट छोटो लिने बित्तिकै पुस हान्छ यार बाइकले। अनि ब्रेकिङ पनि है यस्तो राम्रो लाग्छ यार मलाई यसको ब्रेकिङ, सबसे धेरै मन परेको चाहिँ ब्रेकिङ र यसको ग्राउन्ड क्लियरेन्स हो। झन् म अहिले त अफिस टाइममा निस्किरहेको छु, यस्तै हो अफिस टाइममा ट्राफिक। अब ऊ कहाँ छ भन्ने कुरा हो, उसलाई कल हान्नुपर्छ यार। पुलिस स्टेसनमा, पुलिस स्टेसन, पुलिस स्टेसन के छ? Welcome to my vlog.
अहिले पनि भ्लगै गरिरह्यो।
मेरो पनि छ, मेरो पनि छ ल युट्युबमा भने।
के हो तिम्रो नाम, परिचय पाऊँ न त युट्युबमा।
मेरो
युट्युबमा मेरो युट्युब
के छ अरे नाम?
छैन हौ, छैन क्या।
ल let's go. मेरो चाहिँ यो के अरे board exams on my Strommy हो के आजको content. Yeah you can go. So उनीहरू अगाडि छ होइन, दुईजना आउँदै रहेछ। So that's better man, that's better. अब हामी यहाँबाट कलङ्कीतिर लाग्दैछौँ। साथी पकाड्नु पर्छ के एक्जामको बेला, धेरै काम लाग्छ केटा हो। जमानामा आइल्स मैले यहीँ गरे हो के, अब मैले होइन केटा हो, आइल्स त गरेँ तर मैले भिजा लस गरिनँ होइन। मैले आइल्स एक हप्ता मात्रै पढेँ होला कि, के पढेँ के पढेँ। अनि त्यसपछि मैले शेखर दाई हुनुहुन्छ मेरो अस्ट्रेलियामा, यो हाम्रो शेखर दाईले ट्रेनमा बसी बसी नि मलाई अनलाइन क्लास दिनुहुन्थ्यो कि, मैले 2 हप्ता पढेँ, एक्जाम बुक गरिहालेँ। त्यही एक्जाम 2 हप्तापछि थियो, त्यही 2 हप्तामा प्रिपेयर गरेर मैले 6 हानेको है केटा हो। एन्ड यहाँ साइडमा देख्न सक्नुहुन्छ भिजी सुजुकी सोरुम, यहीँबाट मैले बाइक निकालेको हो। वा भिजी सुजुकी, तपाईँहरूले यहाँ आएर बाइक किन्न सक्नुहुन्छ। कता हो कता हो यार, उनीहरूलाई चाहिँ लोकेसन थाहा छ अरे, अब सोध्दै जानुपर्छ। आउँछ सबै तिमीहरूलाई, मलाई सिकाउला सँगै पऱ्यो भने मिलेर गर्नुपर्छ कि यस्तो चिजहरू त सिम्बल नम्बरको हिसाबले बस्नुपर्छ होइन,
त्यसरी नै राखिदिन्छु होला।
जे होस् मिलेर गर्नुपर्छ, त्यति हो।
तिमीहरू पछाडि थियो है,
म त जहिले पछाडि नै हुन्छु। लास्ट टाइम थिएन यार, तिमी त अगाडि थियौ।
मैले त पढेर आएको छु, सब आउँछ।
म त झन् टप हान्ने यो पालि त हाइएस्ट। आयो सही सही, गाह्रो छ,
गाडीमा आउनेको बिचो भइरह होला।
गर्मी छ क्या मेन धेरै। खोले खोलाको रुट लिएको भए सजिलो हुन्थ्यो नि हामीलाई, युएन पार्क निस्केर हो र। ए स्मेल पो आउँछ, बाफ्रे यस्तो पो हो प्रब्लम। यताबाट कलेज देखिसक्यो कता रहेछ, अब यहाँबाट रामदाईकोमा जानु पऱ्यो, नजिकै छ नि त रामदाईको स्टोर। रामदाई I'm coming. So तपाईँहरूलाई बिबिजीको मैले जुन टेल किट युज गरेँ त्यो किन्न छ भने टक्क यहाँ कलङ्कीबाट नि आउन सक्नुहुन्छ। आज रामदाई फेरि छक पर्नुहुन्छ होला, को बोकेर आएछ भनेर के। रामदाई हुनुहुन्न खोइ? रामदाई, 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 रामु दाई राखिदेऊ यहीँ। रामु दाई, welcome to my vlog, I love you.
मान्छेहरूलाई राइड लगेर हात खुट्टा भाँचिदिनु
कस्टमरहरू लिएर आएको छु झन्। हाम्रो कस्टमर्सहरू एक्जाम छ कि दाइ आज, अनि 1 बजेको एक्जाम त्यहीँ छ कि, कुन स्कुल रे हाम्रो
नेपाली कलेज।
यही हो नि।
सेन्टर त्यहाँ परेको छ। अनि एकछिन रामदाईको माम भनेर के। सो हाम्रो यता हेरेर सबैजना प्रिपेयर गर्दैछन् है। अनि रामदाई तपाईँ पनि प्रिपेरेसनमै हो?
मैले एकदम prepare भएर आएको छु आज
Yes, I got exam today.
तपाईँको के के एक्जाम हो दाइ आज?
गऱ्यो नि हो।
मेरो आज राइडिङ टेस्ट छ।
राइडिङ टेस्ट हो, नाइस नाइस। अनि आज राइडिङमा सबसे हार्डेस्ट चाहिँ के लाग्छ दाइ टपिक राइडिङमा?
How to start a motor bike.
Without petrol हो? Nice nice. अझै आधी घन्टा बाँकी छ यार एक्जाम सुरु हुन, सेन्टरमा छिर्नै दिँदैन नत्र। हेलो के छ? खोइ त दुईजना हेलो भन न। तिमी त पढ्न मात्रै थाल्यो कि क्या हो?
आज हाम्रो एक्जाम छ अडियोको।
धेरै कतिको प्रिपेयर छ?
मलाई एकदम, तर म सब पढेर आएको छु।
तिम्रो भ्लग्सको नाम के छ?
AASSKSTH छ, तर भ्लग हाल्न हालेको 2 वर्ष भइसक्यो, मलाई आउँदैन एडिट गर्न।
यो त हलाउलाई नि पाएको।
अनि भन्नु पऱ्यो नि, म सिकाइहाल्थेँ।
अब उसँग सिक्छु म, उत्सवसँग सिक्छु अनिखेर
हो अब हाम्रो डेली भ्लग्स आउँछ हो?
डेली आउन सक्छ,
आउन सक्छ, सक्छमा छ।
पोसिबल छ।
वाट्सअप रामु दाई, so welcome to Race Dynamics.
All good man, exam छ आज मेरो।
एक्जामको बेला पनि
आज मेरो चाहिँ मास्टरको भाइहरूको चाहिँ ब्याचलर्सको रहेछ।
मास्टर एक्जाम भइरह हो, मास्टर भइरहेको रेगुलर हुन्छ त मास्टरको त होइन र?
मास्टर पनि भइरह।
अनि
राम दाईले मेरो सामान राखिदिँदै हुनुहुन्छ।
के हाम्रो जस्तो ग्याप छ नि, आज एक्जाम भयो भोलि ग्याप छ नि, उहाँहरूको मास्टरको हुँदैन है, रेगुलर हुन्छ क्या।
सो यहाँ आउनु सामानहरू लिन। सटल आयो, सटल आयो,
हाम्रो 6 दिनमा 5वटा एक्जाम छ।
अँ ड्याङ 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 हुन्छ क्या है।
यस दामी।
अनि
यहाँबाट निस्किनलाई कस्तो भयो तिम्रो सबैजनाको एक्जाम्स?
लेखियो त्यतिको हो, त्यति हो, त्यति होइन, त्यति लेख्छ।
तिमीले त धेरै लेख्यो नि यार, दुईवटा पेज थप्यो यार तिमीले त।
यस्तो हो नि त मेरो फेरि अब ह्यान्डराइटिङ नै ठुलो, लास्ट ठुलो छ नि मेरो ह्यान्डराइटिङ।
अँ है, तिम्रो लास्ट त्यो है के भन्छ अर्चनाले 6 पेज लाग्यो भन्छ, मेरो त 2.5 पेजमा सकिसक्यो होइन, मेरो सानो छ नि त ह्यान्डराइटिङ,
अनि तिम्रो चाहिँ कस्तो भयो एक्जाम्स?
भ्याएन लास्टले।
6 पेज देखाएर के को एन्सर?
हो र?
के को एन्सर त्यो 6 पेज?
लाग्पे। राइट, एक्जाम दामी भयो है। जे होस् इङ्ग्लिसहरू त सजिलै हुन्छ, अलिअलि उसले पनि देखायो अनि सजिलै भयो है एक्जाम्स त। जे होस् अब पढिरहेको, पढेपछि त सजिलै हुन्छ कि सबै कुरा।
एन्ड त्यही हो, रामदाईको स्टिकर यहाँ छ। सेन्टर आज टाइटै थियो यार हाम्रो, बर टाइट, त्यस्तो टाइट चाहिँ थिएन तर टाइट थियो यार। आज त हात त यस्तो दुखिरहेको छ, यो थ्योरीमा त यस्तो गाह्रो हुन्छ है हात पनि। तिम्रो नि हात दुखिरह होला है? ऊ पनि मेरो पछाडि छ, तिम्रो पनि हात दुखिरह होला है?
लास्ट मेरो हात कालो भएको छ।
Alright guys, this is day 2 and welcome everyone once again है। यसमा चाहिँ इन्ट्रो नदिउँ। अनि मैले चाहिँ यो भिडियो फेरि किन बनाएको भन्दाखेरि यो एक्जामको 2 दिन पछिको है, भोलि मेरो फेरि एक्जाम छ। आज अस्ति एक्जाम थियो, 2 दिन ग्याप भयो, अब भोलि एक्जाम छ। अब मैले एक्जामै दिन पाउँदिनँ कि, किन भन्नु न, अब मेरो घरमा चञ्चले कुकुरहरू छ कि एकदमै, हाम्रो डग पेट्सहरू। ब्यागमा राखेको थियो इन्ट्रान्स कार्ड, ब्याग खुल्लै थियो, निकालेर हान्दैछ इन्ट्रान्स कार्ड त पुरै चुरो चाहिँ हान्दैछ भने अब त्यो इन्ट्रान्स कार्ड बिना म कसरी एक्जाम दिनु भन त। अनि त्यसैले कलेजमा गएर अब एक्स्ट्रा अर्को कपी लिन लगाएको। मेन भनेको इन्ट्रान्स कार्डको केही नभए पनि त्यो रोल नम्बर नै मेनै रोल नम्बर हान्दैछ क्या, अरू चाहिँ च्यारा चुरुटको टुक्रा टुक्रा त पाएँ, रोल नम्बर भएको चिजै अब कहाँ हो के हो थाहा नै भएन भने मेन जे हो त्यही रोल नम्बर हान्दैछ भने अब एक्जाम दिनै पाउँदिनँ नि यसरी मैले। भोलि एक्जाम छ, आज म यसरी कलेज जाँदैछु, यो भएको घटना हिजो हो। अनि कलेजमा गएर अब एक्स्ट्रा कपी माग्छु, बिल लाग्यो। अब सुरुको दिनै एउटा एक्जाम सकिन पाएको छैन, अर्को एक्जामको यस्तो भइसक्यो, चार्जै भएको छैन त यार मेरो मोबाइल, बल्ल भयो यो डाटा केबलले गरेर के। यो फोन मैले किनेको 4 वर्ष जति भयो है, आइफोन 13 मिनी अहिलेसम्म पर्फेक्ट वर्किङमा छ यार, स्टिल वाटर प्रुफ। मैले यही फोनबाट कति भिडियो एडिट, कति भिडियोहरू सुट गरेँ है। अहिले चाहिँ म फोन गर्न मात्रै युज गर्छु यार यो फोनलाई। यो मेरो फर्स्ट आइफोन पनि हो है। फर्स्ट आइफोन त मेरो सानोमा एकचोटि मैले ठुलो मम्मीको सानो मम्मीको चलाएको थिएँ 4S होइन, त्यसमा आइक्लाउड लक्ड थियो, सबै कुराहरू गुगलबाट मात्रै गर्नु पर्थ्यो होइन, सफारीबाट फेसबुक चलाउन ओर्न। अनि त्यसपछि म एन्ड्रोइडमै थिएँ, तर आइफोन किनेपछि थाहा पाएँ कि मैले बेस्ट पर्फर्मेन्स तपाईँहरूले आइफोनमा पाउनुहुने रहेछ भनेर। मैले फेरि एन्ड्रोइडलाई चाहिँ हेट गरेको होइन है, म आफै एन्ड्रोइड युजर हो, तर after converting myself into iPhone त्यो video quality and everything and all, editing, lag issues, bug issues सबै बेस्ट। रेडमी नोट 9 थियो कि मैले चलाएको, त्यो मलाई 26,000 जति परेको थियो होइन। अनि त्यो मैले हराइदिएँ कि 2 वर्ष 100K त्यहीबाट कटाएँ एडिटिङ गर्दै ओर्दै होइन। त्यतिखेर कति 30-40K subscribers थियो होला त्यो फोन किन्ने बेला। 100K कटाएर मैले राम्रै गरेको थिएँ, 140सम्म पुऱ्याएको थिएँ एन्ड्रोइडबाट। अनि त्यसपछि मैले यो किनेको थिएँ आइफोन 13 मिनी, मेरो आफ्नै पैसाले किनेको केटा हो त्यतिखेर है, त्यो जमानामा एट the age of 21 किने होला मैले। अहिलेसम्म पर्फेक्ट रनिङ छ कि यो फोन, हिट चाहिँ हिट हुन्छ है। मलाई यो बेच्न पनि मन छैन, बिग्रियो भने नि यत्तिकै राख्छु म यो, यस्तो राम्रो लाग्छ मलाई यो फोन। अब फोनको बारेमा कुरा गर्दा गर्दा है, अनि अहिले चाहिँ अर्को आइफोन 16 चलाइरहेको छु, 16 प्रो। त्यो चाहिँ मेरो खास गरी म गिफ्ट आएको हो, all the way from United States of America. And yes, त्यो फोन पनि अब म 3-4 वर्ष टिकाउँछु नै, पछि अब आइफोन 20 आइसी किन्नुपर्छ अर्को। अब म कलेज आइसकेँ भन्दा हुन्छ है, अब गाली खाने भयो मैले सरको, गाह्रो छ मलाई पनि, प्याक छ जस्तो छ है यहाँ, फेरि घुमाउनै अर्को टेन्सन हुन्छ कि, यस्तो त छ, प्याक हुन्छ जस्तो छ यार। गेट अगाडि नै त के रोकिदिनु होइन, पार्किङ गर्न लागेँ, पार्किङ राख्न लाग्यो यहाँ। एक्जाम चलिरहेको छ भित्र?
होइन, फर्म भर्नु।
ए कुन इयर? फर्स्ट इयर हो। ओके। हेलो सर, बनाइदिनु भयो, thank you so much है त्यति धेरै। अनि हाम्रोमा चाहिँ नवराज सर हुनुहुन्छ, हजुर चाहिँ यता कलेजको के हुनुहुन्छ?
म यहाँ एक्जाम कोअर्डिनेटर,
हजुरको एक्जाम कोअर्डिनेटर हुनुहुन्छ। सो भिएस कलेज आउनु नेक्स्ट इयर +2 पास गरेको स्टुडेन्टहरू सरसँग कन्ट्याक्ट गर्नु, मास्टर्स पनि हुन्छ, सरसँग मेरो नाम लिएर कुरा गर्नु, सरले मजाले गाइड गर्नुहुन्छ, जस धेरै राम्रो हुनुहुन्छ सर होइन।
मास्टर पास नगरे पनि हुन्छ, मास्टर पनि
मलाई खुसी लाग्यो सर, हजुरले यति धेरै मेरो लागि एसिस्ट गरिदिनु भयो, thank you so much sir. Right, म कलेजबाट निस्के काम भयो मेरो है। And thank you so much Navraj sir, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई नवराज सर चाहिँ एकदमै धेरै मनपर्छ, so big respect from me है, फ्रम my side. And जे भए नि कामहरू गरिदिइराख्नुहुन्छ, केही प्रब्लमहरू इस्युजहरू आयो भने आफ्नो स्टुडेन्ट हो भनेर फुल पोटेन्सियल दिएर काम गरिदिनुहुन्छ सरले। सो यस, गाह्रो छ यता फेरि।
यो चाहिँ हाम्रो प्लस टूको बिल्डिङ भयो, ब्याचलर्स म पढ्ने बिल्डिङ चाहिँ उता छ। भर्खरै प्लस टू पास गरेको स्टुडेन्टहरू छ होइन, मास्टर्स गर्न खोजिराख्नु भएको छ कसैले होइन, तपाईँहरूले भने आउनु, कम जोइन। मलाई इन्स्टाग्राममा टेक्स्ट गर्नु होइन, कलेजहरूमा स्कलरसिप मिलाउने ओर्ने के गर्न सकिन्छ म गरिदिन्छु होइन। आजको लागि यति भन्दै it's your boy Utsav vlog. Love you girl guys, until next time, bye bye, peace.